तपाईहरुका मुख्य काम एउटा नीतिगत काममा मार्गदर्शन गर्नुपर्ने, नीति तय गरेर त्यो प्रसारित गरेर त्यसले निर्देशक नीतिको काम गर्ने गरी नीति तय गर्ने र प्रसारित गर्ने तपाईहरुले गर्नुपर्छ भनेर एउटा नीतिगत क्षेत्रको तपाईहरुको कामको कुरा गरिरहेको थिएँ म। आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त बनाउने, एकताबद्ध बनाउने र योजनाबद्ध ढङ्गले गतिशील बनाउने दोस्रो कामको कुरा गरिरहेका थिएँ सङ्गठनात्मक क्षेत्रमा। त्यसै गरेर आफ्ना घटक सङ्गठनहरूलाई त्यसै गरी योजनाबद्ध ढङ्गले र सम्पूर्ण अवयवहरू सक्रिय बनाउने गरी गतिशील बनाउनु पर्ने आवश्यकतातर्फ मैले कुरा गरिरहेको थिएँ। अर्को, कृषि क्षेत्रमा रहेका सम्पूर्ण जनसङ्ख्यालाई तपाईहरुका घटक सङ्गठनहरू र तपाईहरुको महासङ्घ अन्तर्गत आबद्ध गर्ने कुराको अर्थ महत्त्व धेरै ठुलो छ। एक, त्यसको महत्त्वमा उनीहरू अल्मलिँदैनन्, भ्रममा पर्दैनन्, बर्गलिँदैनन् र उनीहरूले गरिबीकै चपेटामा बसिरहनु पर्दैन यस सङ्गठनमा आबद्ध भएर अगाडि बढ्दा। त्यसकारण उनीहरूलाई, हरेक मानिसलाई यसमा ल्याउनु जरुरी छ। उनीहरूको उत्पादन उत्पादकत्व वृद्धि गर्ने काममा यस संस्थाले, यस सङ्गठनले, यसका घटक सङ्गठनहरूले क्षेत्रगत रूपमा उत्पादकत्व वृद्धि र उत्पादन वृद्धिमा सहयोग पुर्याउँछन्। ज्ञानको हिसाबले, प्रविधिको हिसाबले अथवा अरू प्रकारका सुविधाहरूको हिसाबले त्यसको सहजीकरण गरेर पनि सुविधा पुर्याउँछन्। त्यसकारण यसमा आबद्ध हुनु जरुरी छ भन्ने कुराको महत्त्व म बताइरहेको थिएँ। यो तपाईँहरूको सङ्गठनात्मक पाटोको कुरा हो। अर्को, तपाईँहरूले सहकार्य गर्न आवश्यक छ।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।
सहकार्य, विभिन्नसँग सहकार्य गर्नुपर्छ र उपयुक्त ढङ्गको सहकार्य हुनुपर्छ। र तपाईँहरू कृषि क्षेत्रमै सम्बन्धित, कृषिसँग सम्बन्धित किसान महासङ्घ भएको हुनाले तपाईँहरूका घटक सङ्गठन मात्रै होइन, त्योभन्दा बाहिरका सहकारीहरू। अब सहकारीहरूसँग सहकार्य नगरिकन किसानहरूले उत्पादन वृद्धि गरेर अगाडि बढ्नु सम्भव छैन साधारणतया। किनभने जमिन यस्तो फ्रेगमेन्टेड भएको छ, यस्तो टुक्रिएको छ जमिन, त्यो टुक्रा टुक्रा जमिनमा तपाईँले उच्च दरको उत्पादन, उच्च उत्पादन उत्पादकत्व वृद्धि र उच्च उत्पादन वृद्धि दर हासिल गर्नै सक्नुहुन्न। किनभने त्यही सानो ठाउँमा तपाईँ ट्र्याक्टर किन्न सक्नुहुन्न, किन त्यो ट्र्याक्टर बढी हुन्छ, त्यही ठाउँमा लाग्दैन, त्यो पुग्दैन, त्यसलाई ठाउँ पुग्दैन। तपाईँले एउटै ठुलो मात्रामा उत्पादन गर्न सक्नुहुन्न। यदि तपाईँले हजार बिघामा कुनै फलफुल खेती गर्नुभयो भने त्यो तपाईँले बजार पाउनुहुन्छ। एक कट्ठामा फलफुल खेती गर्नुभयो भने कहाँको बजार, इन्टरनेसनल बजार त खोज्न सकिँदैन। काठमाडौँ ल्याउँदाखेरि पनि त दुई बोरा राखेर ट्रक कुदाउने कुरा भएन। त्यसपछि बल्कमा हुनु पर्यो, ठुलो मात्रामा उत्पादन, एउटै उत्पादन ठुलो मात्रामा भएपछि बजार, ठुला बजारहरू, देशभित्रका ठुला बजारहरू वा देश बाहिरका ठुल्ठुला बजारहरू, हामीसँग बजारको समस्या छैन। हाम्रा दुईतिर यस्ता ठुला बजार छन्, चीन छ, भारत छ। अर्को कुरा, यो विश्व नै बजार हो, यो विश्वका मान्छेहरू नै उपभोक्ता हो। त्यसकारण जहाँ जे हुँदैन त्यहाँ पठायो भने त्यो, जहाँ जे चिजको आवश्यकता हुन्छ त्यो जहाँको मान्छेले प्रयोग गर्नै पर्ने। आखिर फलफुल जहाँ पनि चाहिन्छ, खानेकुरा जहाँ पनि चाहिन्छ, त्यसकारण त्यो पुर्याउनका निम्ति ठुलो मात्राको उत्पादन चाहिन्छ। नीतिहरू हामीले सरकारले समय समयमा बदलेको देख्छौँ। चीनले के गर्यो, पहिले किसानहरूलाई जमिन वितरणको नीति, जमिन कसको जोत्नेको, जसले जोतेको छ उसैलाई जमिन। तर त्यसैबाट उत्पादन उत्पादकत्व वृद्धि हुँदैन भनेपछि उसले कम्युन सिस्टम सुरु गर्यो। कम्युन सिस्टममा न चेतना न पूर्वाधार पुगेकै रहन्छ।
फेरि किसानलाई जमिन फिर्ता गर्नेतिर गयो, फिर्ता गर्नेतिर गयो। किन त्यो कम्युनको चेतना पनि छैन, प्रविधि पनि छैन, त्यो स्तरमा केही पनि छैन भने कम्युन कसरी चल्छ? र कम्युन सम्बन्धी अर्को अवधारणा पनि हुँदैन। त्यसकारण फेरि फिर्ता गर्यो जमिन, फेरि किसानतर्फ। अब फेरि किसानलाई यति यति जमिन दिएर यत्रो यत्रो जमिनको मालिक बनाएर हुँदैन, अब चाक्लाबन्दीमा जानुपर्छ भनेपछि उसले अब सामूहिकीकरणतिर, समूहतर्फ, खास गरी सहकारी जस्ता अथवा सामूहिक खेतीतर्फ, सहकारीतर्फ, सामूहिकतातर्फ यस्ताहरूमा वा साझेदारीतर्फ, यस्तातर्फ चाहिँ लिएर गएर ठुलो मात्रामा उसले उत्पादन गर्न थाल्यो। आज हामी यत्र यत्र गरा होइन, चिनका फाँटहरू विशाल विशाल फाँटहरू देख्छौँ र त्यहाँ सिँचाइको बेग्लै प्रबन्ध देख्छौँ, त्यहाँ बिचमा बाटाहरूको प्रबन्ध देख्छौँ, त्यहाँ मेसिन गएको देख्छौँ। मेसिनमाथि रोपाइँ गर्ने मान्छेले हिलो सिलोको आपत मान्नु पर्दैन, धन्दा गर्नु मान्नु पर्दैन, अल्गो ट्र्याक्टरमाथि बसेर रोपाइँ, ठुला ट्र्याक्टरमा बसेर आरामसँग गर्छन्, सफा कपडा लगाएका हुन्छन्, ओबाना जुत्ता हुन्छन् तिनीहरूका।
अस्ति हामीले रोपाइँ गर्दा
हामीले रोपाइँ गर्दाखेरि अलिकति जुत्ता सुत्तामा त्यहाँ पस्दाखेरि हिलो लाग्ने यताउता थियो, नमिल्या बुट, एकपल्ट पसिसकेपछि खुट्टा निकाल्दा खुट्टा मात्रै आउँछ, त्यो बुट चाहिँ कसरी तान्ने हो? खुट्टा सानो छ, बुट ठुलो छ, मिल्ने भएको भए खुट्टाले बुट तान्थ्यो। ठुलो बुट छ, खुट्टा फुत्त तान्दा खुट्टा मात्रै आउँछ, अब बुट तान्न चाहिँ निहुरिएर फेरि खुट्टो समेत तान्नुपर्ने खण्ड। खैर यो त हामी त सुरु गर्दैछौँ नि, यो सुरु गर्दाखेरि यस्तै हुन्छ, सुरु गर्दा यस्तै यस्तै हुन्छ।
सुरु गर्दैछ।
दिदीबहिनीहरूलाई थाहा छ नि, नाच्न सुरु गर्दा पनि अलिक नजाने नजाने जस्तो हुन्छ, पछि पछि जानिन्छ। मादल बजाउन सुरु गर्दा पनि पहिले पहिले नजाने नजाने जस्तो हुन्छ, पछि ताल समातिहालिन्छ। त्यस्तो सुरु त्यस्तै हुन्छ। हामी सुरु गर्दैछौँ। सुरु हरेक देशले अनेक अभ्यासहरू गर्दै गएका छन् र अन्तिममा कुरो के हो भने ठुलो मात्राको उत्पादन नगरिकन आधुनिकीकरणतर्फ, व्यावसायिकीकरणतर्फ जान सकिँदैन र उत्पादन वृद्धि गर्न र उत्पादकत्व वृद्धि गर्न पनि सकिँदैन। त्यसकारण हामी पनि त्यता जान जरुरी छ। अब हाम्रो संविधानभन्दा बढी त मानसिकता, संविधान केले बन्यो भन्दा मानसिकताले त बन्यो। हाम्रो संविधान हाम्रो मानसिकताले बन्यो। सम्पत्ति हामीलाई अमेरिकामा मान्छेलाई घडेरी छ कि छैन भन्ने कुराको त्यत्रो चिन्ता हुँदैन, घडेरी छ कि छैन। हङकङमा मान्छेले घडेरी छ कि छैन भनेर कहिले विचार गर्छ? विचारै गर्दैन। के हो घडेरी, किन चाहियो घडेरी? त्यहाँ त केही धनाढ्य मान्छेहरूको मात्रै एउटा सानो घर हुन्छ, अथवा घर हुने भनेको निजी घर, निजी आवास हुने भनेको त त्यो धनाढ्य व्यक्ति हो, शौकिन। हाम्रो त छाप्रो भए पनि घर छैन भन्दाखेरि त अचम्म सुने जस्तो, घर छैन भन्न नेपालमा लाज हुन्छ। डेरामा बसिया छ भन्दाखेरि काठमाडौँमा घर छैन भन्दा लाज हुने। दुनियाँमा कहाँ हो? अमेरिकामा चाहिँ राजधानीमै घर हुन्छ सबै, पेकिङमै घर हुन्छ सबै, दिल्लीमै घर हुन्छ सबै, कहीँ पनि राजधानीमै घर हुँदैन। तर यहाँ त राजधानीमा घर छैन भन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। भाडा तिर्न भन्दा गाह्रो, घर छैन भन्दाखेरि लाजबाट उम्किन गाह्रो। हाम्रो मानसिकता त्यो छ। त्यसो भएर हामी निजी सम्पत्तिभित्र जमिनलाई राख्छौँ। त्यसो भएपछि टुक्रा टुक्री हुने बाटोतिर जान्छ र हामीले ठुलो मात्राको उत्पादन बढाउन सक्दैनौँ, आधुनिकीकरण गर्न सक्दैनौँ। यसै कारण हामीले कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण यी कुराहरूलाई ध्यानमा राखेर सुपर जोन, जोन, ब्लक र पकेट एरिया गरेर चारवटा एरियामा हामीले बाँड्यौँ जमिनलाई। र यो आफ्ना आफ्ना जमिन रहने, आफ्ना आफ्नै जमिन रहेर स्वामित्व, अहिले स्वामित्वको लफडामा नपर्नु, सामूहिकतामा जानु। ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले यो हो, यो निजी सम्पत्ति आफ्नो जमिन छैन भन्यो भने फेरि जमिन खोसिने भयो भने किसान भड्किन्छ। जमिन खोस्नु हुँदैन, जमिन तिम्रै हो, उत्पादन मात्रै बढाउने, तिम्रै जमिनमा उत्पादन बढाउने।
उत्पादकत्व बढाउँ। 30 मन फल्थ्यो भने 125 मन फलाउन बिघा। कति क्विन्टल फल्छ, कति टन फल्छ, त्यो टनलाई चाहिँ डबल तेवर गरिदिउँ न, हो त्यसका लागि मात्रै जोइन गरौँ सामूहिकता। यसले एउटा चाहिँ अवधारणा छ मान्छेहरूमा, कृषि क्षेत्र भनेको कम प्रतिफल दिने क्षेत्र हो, बढी प्रतिफल दिँदैन भनेर। कृषि भनेको यस्तो चिज हो, पहिलो कुरा त एकपल्ट एकजना साथीले मल उत्पादन गर्दाखेरि विद्युत यति बढी खर्च हुन्छ भने मैले भने एउटा विद्युत उत्पादन उसलाई एउटा प्रोजेक्टलाई चाहिँ डेडिकेटेड गरौँ, त्यसको नाफा नोक्सानको हिसाब नगरौँ, मल उत्पादनका लागि डेडिकेटेड गरिदेऊ, कति नाफा कति नोक्सान। अब नाफा नोक्सानको हिसाब गऱ्यो भने त बिहान बेलुका खाना खाएको पनि नोक्सानै नोक्सान, पैसा आउँदैन, खाना खायो पैसा आउँदैन। खाना खाएकोमा पनि नाफा नोक्सानको हिसाब गरेर त हुँदैन नि खानेकुरामा त। अनि बाँच्दै बाँचिएन भने, नखाइ बाँचिँदैन, बाँचिएन भनेदेखि के को नाफा के को नोक्सान। त्यसकारण कृषि त यस्तो चिज हो, खानेकुरा यस्तो चिज हो, गरिबभन्दा गरिबदेखि ठुलाबडाभन्दा ठुलाबडासम्म। एउटा कविता मैले सानोमा पढेको थिएँ, पैसा चपाइन्न र अन्न पानी चाहिन्छ डोको छ यथार्थ जानी। एउटा डोको भन्ने कविता थियो, त्यसमा पैसा चपाइन्न, त्यसकारण अन्न पानी चाहिन्छ। अन्न पानी पाउनका लागि कृषि आवश्यक छ। पैसा चपाइन्न र अन्न पानी चाहिन्छ कृषि छ यथार्थ दानी। त्यसै कारण कृषि चाहियो। जोसुकैले भने नि हामी हवाई जहाजमा चढेर हिँड्ने हौँ, हामी त महलमा बस्ने हौँ, हामी यस्तो गर्ने हौँ, हामी हिलामा बस्ने होइनौँ, हामी जे गर्ने हौँ भने पनि त्यही हिलाबाट फलेको चामल नभई त हुँदैन, त्यही हिलाबाट फलेको गहुँ नभई हुँदैन। बाँच्नका लागि त त्यही चाहिन्छ, त्यही आलु, त्यही चामल, त्यही अन्न, त्यही गहुँ, त्यही साग, त्यही सब्जी, त्यही मकै, त्यही पिठो, त्यही खाने हो। यो यति महत्त्वपूर्ण चिजलाई हामीले वृद्धि गरेर उत्पादकत्व बढाएर कसरी लान सक्छौँ, यो एउटा पक्ष छ। र यो पक्षसँगै हामीले यो सुपर जोनहरूको कन्सेप्ट ल्याएको पनि हो। उत्पादन एकै प्रकारको बालीको ठुलो मात्रामा उत्पादन, जसले गर्दाखेरि बजार पाउन सकोस्। खुर्सानी नै लगायो भने पनि यति खुर्सानी कहाँ बेच्न जाने भन्ने समस्या हुन्छ। 2 किलो, 4 किलो, 10 किलो। तपाईँले 100 ट्रक खुर्सानी उत्पादन गर्नुभयो भने संसारभरि पठाउन सक्नुहुन्छ जहाँ पनि। ठुलो मात्रामा उत्पादन भयो भने केही पनि खेर जाँदैन। र अब हामीले विकासका अन्य पूर्वाधारहरू सँगसँगै विकास गर्दै लगेका छौँ, जसले गर्दा बाटाको विकास छ। अब हिजो चाहिँ मनाङको स्याउ बिक्री भएन भन्ने सुन्नु पर्दैन, जुम्लाको स्याउ बिक्री भएन भन्ने सुन्नु पर्दैन, किन बाटाले गर्दा। अर्को स्याउ बिक्री भएन भन्ने कुरा मात्रै होइन कि त्यहाँ स्याउसँगै स्याउ फार्म एकातिर छ, स्याउसँग सम्बन्धित उद्योग अर्कातिर छ, त्यहाँ वाइन बनाउने उद्योग छ, अर्कातिर त्यहाँ त्यो स्लाइसहरू बनाएर अनि जुस बनाएर बेच्ने यस्ता उद्योगहरू छन्। त्यसकारण राम्रो आकारको स्याउ फल्यो भने खाने स्याउको रूपमा त्यो बिक्छ बजारमा। अलिकति खल्टाइ खुल्टुङ परेको राम्रो नमिलेको भयो भनेदेखि, अलिक धेरै कच्याकुचुक परेको स्याउ भयो भने त्यो चाहिँ वाइन बनाउन बिक्छ, त्यसलाई चाहिँ 4 गुणा बढी दाम दिन्छ। त्यसकारण त्यो खालि कसरी सदुपयोग गर्ने भन्ने कुरा हो। त्यसकारण कृषिसँगै छेउमा उद्योगहरूको स्थापना गर्ने। अब तपाईहरूले कृषिलाई आधुनिकीकरणसँग, औद्योगिकरणसँग, कृषिजन्य उत्पादनसँग सम्बन्धित उद्योगहरूको स्थापनासँग लानुपर्नेछ। कृषिलाई कृषिभन्दा कृषि, खाद्यान्न, सागसब्जी, फलफुल, पशुपालन, मत्स्य पालन, मौरी पालन र त्योसँग सम्बन्धित पशुपालन भनेपछि त्यहाँ छालाको कुरा आउला, हड्डीको कुरा आउला, त्यहाँ ऊनको कुरा आउला, ऊनसँग सम्बन्धित अरू चिजहरू आउलान्। त्यसै गरेर सिल्कको उत्पादनको कुरा आउला, त्यसै गरी डेरी प्रडक्टको कुरा आउला। किन हामीलाई न्युजिल्यान्ड र बेल्जियमका चक्लेट मात्रै मनपर्ने? हामी आफैले त्योभन्दा गुणस्तरका चक्लेटहरू उत्पादन गर्न सकौँ। त्यसलाई ती त भ्यालु एडेड ढङ्गले जाने हो नि। त्यसकारण यो कृषि क्षेत्रले चाहिँ राम्रो प्रतिफल दिँदैन या बढी फाइदा दिँदैन भन्ने जुन कन्सेप्ट छ, यो जीविकामुखी, निर्वाहमुखी, पुरानो परम्परागत कृषिको ढाँचा, व्यवसाय तरिका गर्यो भने उच्च प्रतिफल दिँदैन। आधुनिक नगदे बाली, औषधि प्रशोधित ढङ्गले बेच्ने, हाई भेल्यु भएका, उच्च मूल्य भएका काठहरू लगाउने, त्यसको औषधीय मूल्य अरू अत्तर सत्तर बनाउने हुन्छ, उच्च मूल्य भएका, केही धार्मिक मूल्य भएका हुन्छन् र त्यो धार्मिक मूल्य भएका चिजहरूको अर्कै बेग्लै खालको मूल्य पनि हुन्छ। तुलसीको हामीले पात मात्रै मजाले तुलसी लगाउन सक्यौँ र ठुलो मात्रामा लगाउन सक्यौँ र तुलसीको पात मात्रै बेच्न सक्यौँ भने कोरिया जापानमा तपाईँको एउटा पात रुपियाँको हिसाबले भने 5 रुपियाँ पात बिक्री हुन्छ। लगाउन सक्नु पर्यो तपाईँले ठुलो मात्रामा। अब यति पात बोकेर तपाईँ जापान चाहिँ जान त सक्नुहुन्न बेच्नलाई, यति पात बेच्ने इजाजत पनि सरकारले दिँदैन। त्यस कारण तपाईँले त्यस अनुसारको ठुलो भोल्युममा गर्नु पर्यो। हामीसँग यस्ता थुप्रो चिराइतोदेखि के के छ, के के छ, के के छ, के के छ, थुप्रो यस्ता चिजहरू छन्। र खेतीमा फलफुल लगाउँ, रुखहरू लगाउँ, श्रीखण्ड पनि लगाउँ। छेउछाउमा हामीले 1-2 कट्ठामा श्रीखण्ड लगायो, 2 कट्ठामा श्रीखण्ड लगायो, 1 बिघामा अरू चिज लगायो भने 15 वर्षपछि त्यस श्रीखण्डले 10 करोड त कमसेकम दिन्छ। एक मुष्ट आउँछ त्यो 10 करोड एक मुष्ट आउँछ 15 वर्षपछि श्रीखण्डबाट। त्यो हामी लिन सक्छौँ फाइदा। अगर भन्ने हुन्छ 15 वर्षपछि त्यसले त्यस्तै त्योभन्दा बढी मूल्य दिन्छ, जसबाट धुप, इत्तर, अगरबत्ती आदि बनाइन्छ। यस्ता चिजहरू, काठमा दामी काठहरू, यस्ता चिजहरू रोप्न सकिन्छ। रक्तचन्दन नै भन्ने हुन्छ, त्यसको अलिकति सरलीकरण के के छ कानुनी व्यवस्था त्यसलाई अलिकति मिलाउनु पर्ला जस्ता कुराहरू। र यार्चागुम्बा जस्ता कुराहरू मलेसिया जस्तो गर्मी ठाउँमा सिङ्गापुरले यिनीहरूले यार्चागुम्बाको खेती गर्न थाले, टेम्परेचर मिलायो। त्यस कारण हामीसँग त हाम्रै हाई अल्टिट्युडमै यार्चागुम्बा हुन्छ नि, ओरिजिनल यार्चागुम्बा जो वास्तवमा चाहिँ त्यसमा त्यस प्रकारको शक्ति हुन्छ। जुन ठाउँमा जन्मिनु पर्ने त्यो ठाउँमा जन्मिएको, हुर्किएको, जे खाएर हुर्किनु पर्ने त्यो खाएको त्यो हुन्छ नि हामीसँग। त्यस कारण त्यसको बेग्लै शक्ति हुन्छ। यस्ता चिजहरूको खेती। र अर्को के भने, जस्तो भने नि मैले, राम्रो स्याउ भयो भने थोरै रुपियाँ किलो हुन्छ, अलिक कच्याकुचुक परेको स्याउहरू पऱ्यो भने त्यसको वाइन बनाउँदा त्यो 4 गुणा बढी महँगोमा जान सक्छ, अथवा त्यसको मूल्य चाहिँ राम्रो मूल्य हुँदैन भन्ने कुरा होइन। हामीले सब्जी खेतीहरू लगायौँ भने एकअर्कामा निर्भर हुने खालको पशुपालन पनि छ, त्यहाँ बङ्गुर पालन पनि छ, अर्को छ मौरी पालन छ, अनेक छ। त्यसको एउटा साइकल बनायौँ भने त्यो त एक्लै गर्न सक्दैन एउटा सानो साधारण किसानले। कसैको श्रम हुन्छ, कसैको सम्पत्ति हुन्छ, कसैको पैसा, कसैको श्रम, कसैको जमिन, यी तीन चिजहरू हामी मिलाउन सक्छौँ र विभिन्न ढङ्गले त्यसलाई मिलाएर खेती गर्न सक्छौँ र त्यसलाई उच्च दरको उत्पादन दिने वस्तुमा हामी परिणत गर्न सक्छौँ। एकातिर यो पक्ष तपाईँहरूले जनतालाई सुशिक्षित गर्नुपर्नेछ, सँगसँगै अब अर्को पक्ष तपाईँहरूले सुशिक्षित गर्नुपर्ने, अभियान चलाउनु पर्ने कुरा के छ भने उत्पादन उत्पादकत्व वृद्धिका नाउँमा विषादीयुक्त रासायनिक मलको प्रयोग आदि कुराहरूबाट हामीले रेस्ट्रेन गर्दै लानुपर्छ। खानेकुरा नै जीवन हो। स्वस्थ खानेकुरा खायौँ स्वस्थ जीवन, अस्वस्थ खानेकुरा खायौँ अस्वस्थ जीवन।
विषादीयुक्त खानेकुरा खायौँ भने खानेकुराबाटै विष खाइसकेपछि अनि मान्छे स्वस्थ कसरी हुन्छ? त्यसकारण नेकपा एमाले सरकारमा छँदै दिएको स्वास्थ्य सम्बन्धी नारा के हो भने निरोगी नेपाल। नेपाललाई निरोगी बनाउनुपर्छ। निरोगी बनाउनका लागि सबभन्दा पहिले स्वस्थ स्वच्छ खानेकुरा, कुनै पनि हिसाबले विषादी नभएको खानेकुरा, प्राकृतिक सर्कल, प्रकृतिको आफ्नो सर्कल छ, त्यो सर्कलबाट उत्पादित एउटाले खान्छ, त्यसले फेरि त्यो मल बनाउँछ, त्यो काम नलाग्ने चिजमा परिणत हुन्छ र त्यो मल भएको चिज फेरि बोट बिरुवाले खान्छ, त्यो बोट बिरुवा फेरि मान्छेले जीवजन्तुले खान्छ, अनि उसले फेरि मल बनाउँछ, त्यो मल फेरि बोट बिरुवाले खान्छ, अनि बोट बिरुवाले खाएर प्रकृतिमा एउटा असाधारण शक्ति के छ भने, असाधारण शक्ति, जुन चिजले जे ग्रहण गर्छ, जे लिन्छ, उसले आफूमा परिणत गर्छ। तपाईहरुले बिहान खाना खानुभयो, त्यो खाना तपाईहरुकोमा मान्छे भइसक्यो, बिहान खाएको खाना मान्छे भइसक्यो, नत्र तपाईहरु त कसरी बाँच्ने र? तपाईले खाएको खाना कागले खायो होला, अलिकति रोटीको टुक्रा भातको सिता केही भेटाएर कागले खायो भने त्यो काग भइरहेको छ। आलु खानुहुन्छ मान्छे हुन्छ, गहुँ खानुहुन्छ मान्छे खानुहुन्छ, दुध खानुहुन्छ भैँसीको मान्छे खानुहुन्छ, गाईको खानुहुन्छ मान्छे हुन्छ, माछा खानुहुन्छ मान्छे हुन्छ, कुखुराको अन्डा खानुहुन्छ मान्छे हुन्छ, कुखुराको फिला खानुहुन्छ त्यो पनि मान्छे हुन्छ, फर्सी खानुहुन्छ मान्छे, लौका खानुहुन्छ मान्छे। प्रकृतिमा यो क्षमता हुन्छ। रुखको फेदमा लगेर हालिदिनुहोस्, ती सबै कुहेका चिजहरू हालिदिनुहोस्, उसले आफै स्याउका छेउमा हालिदिनुहोस् स्याउ फलाउँछ, गुलाबका छेउमा हालिदिनुहोस् गुलाब बनाउँछ, सयपत्रीका छेउमा हालिदिनुहोस् सयपत्री बनाउँछ। तपाईँले खाने कुँडो बनाएर भैँसीलाई खुवाइदिनुहोस्, उसले दुध बनाउँछ, उसले भैँसी बनाउँछ पहिले अनि दुध बनाउँछ। प्रकृतिमा एउटा क्षमता के छ भनेदेखि जुन चिज खान्छ त्यसलाई आफूमा परिणत गर्छ। मैले बिहान दाल भात तरकारी खाएको थिएँ, त्यो दाल भात तरकारी मान्छे भइसक्यो, मेरो रगत भयो। अहिले मेरो रगत के हो भने बिहान खाएको लौकाको तरकारी, अहिले मेरो रगत त्यही हो। अहिले मेरो हड्डी बनिराखेको छ, त्यो हड्डी के हो भन्दाखेरि बिहान खाएको भात, मेरो कलेजो बिहान खाएको भात, त्यसमा नयाँ नयाँ सेलहरूले विस्थापन गरिराखेको छ। त्यो कलेजो उही देखिन्छ तर त्यसमा नयाँ रक्तकण, नयाँ सेलहरू गएर त्यसलाई निरन्तर नयाँ बनाइराखेको हुन्छ। यसरी मेरो नङ अलिअलि बढिराखेको छ, बिहान खाएको सागले अलिअलि यहाँ नङको रूप पनि लिँदैछ, कपाल अलिअलि बढिराखेको छ। उहाँले खानुहुन्छ कालो कपाल भएर निस्किन्छ, मैले खान्छु सेतो कपाल हुन्छ। खाना त्यही खायो, जो जे छ त्यसले आफूमा परिणत गर्छ। प्रकृतिमा त्यो विशेषता हुन्छ र हामीले प्रकृतिको त्यो विशेषतालाई, त्यो सर्कललाई एउटाले खाने, त्यसलाई खाइसकेपछि उसले काम नलाग्ने चिजको रूपमा परिणत गर्छ। फेरि उसको शरीरलाई काम लाग्दैन, त्यो उसले परित्याग गर्छ। त्यो परित्यक्त चिज चाहिँ अर्काको खाना हुन्छ। फेरि त्यो परित्यक्त चिज अर्काको खाना हुन्छ, अनि त्यो अर्काको खाना फेरि त्यसले निकाल्छ अर्काको खाना, त्यो फेरि बिग्रिन्छ, त्यो परित्यक्त हुन्छ, अनि फेरि अर्को हुन्छ। अन्ततोगत्वा सबै चिजलाई प्रकृतिले माटोमा परिणत गरिदिन्छ, माटोबाट ढुङ्गामा परिणत गर्छ, एवं रीतिले सबै चिजलाई माटोमा परिणत गर्ने, हरेक चिजलाई एउटा चिजमा परिणत गर्दै लान्छ, आफूमा परिणत गर्दै लान्छ। माटोले भेट्टाएपछि अन्तिममा भेट्ने भनेको माटोले हो। अन्तिममा माटोले फेला पार्छ र माटै बनाउँछ। त्यो माटै बनाउँदाखेरि अर्काको खानेकुरा भइराखेको हुन्छ, त्यो मलको रूपमा फेरि माटो बन्नभन्दा अगाडि बनाइराखेको हुन्छ, फेरि त्यसले एउटा सर्कल बनाइराखेको हुन्छ। यो सर्कलबाट प्राप्त चिज चाहिँ शुद्ध, स्वस्थ, हितकर हुन्छ। अब यसमा आर्टिफिसियल कुरा गर्यो भने, रासायनिक चिज मिसायो भने प्राकृतिक चिजमा जब रासायनिक चिज मिसाइयो त्यो विषाक्त हुन्छ। एउटा कुरा के ख्याल राख्न पर्छ भने हामी अलिक छिटै थाहा पाउँछौँ, अलिक छिटै बिमारी हुन्छौँ। माटो रुगा लाग्यो पनि भन्दैन, खोकी लाग्यो पनि भन्दैन, टन्सिल भयो भन्दैन, पेट गडबड भयो भन्दैन, अल्सर भयो भन्दैन, ग्यास्ट्रिक भयो भन्दैन। तर माटो बिस्तारै बिस्तारै बिरामी हुँदै गएको हुन्छ र माटो मर्छ। माटो मर्यो भने त्यहाँ केही पनि उब्जिँदैन। माटो मर्दा पहिले सुक्खा हुन्छ। सुक्खा नभएर मरेको माटोमा तपाईँले पानी हाल्नुभयो भने पनि त्यो पानी हाले पनि त्यहाँबाट केही उम्रिँदैन, किनभने त्यो माटो मरिसकेको छ। कुनै बिरुवा लगाउनुहोस्, त्यो मरेको माटोमा त्यो बिरुवा हुँदैन। मरिसकेपछि कसैले केही उत्पादन गर्न सक्दैन। झ्याम्म फलेको फलफुलको रुख मऱ्यो भने त्यसले फेरि फल दिँदैन, उत्पादन गर्दैन। मान्छे मरेपछि बैंसकै मान्छे मऱ्यो भने पनि छोराछोरी जन्माउँदैन, बैंसकै रुख मऱ्यो भने पनि छोराछोरी जन्माउँदैन, फलफुल पनि दिँदैन, केही पनि दिँदैन। त्यो माटो पनि मऱ्यो भने त्यसकारण हामीले पहिले माटो मर्नबाट जोगाउनु पर्यो। माटोमा कीटाणु हुन्छ, माटोमा ब्याक्टेरिया हुन्छ, माटो जीवित हुन्छ। जीवित माटोले मात्रै, मृत माटोमा कुनै चिजको बिउ राखिदिनु भयो भने त्यो बिउ फल्दैन, जीवित माटोमा मात्रै फल्न सक्छ। त्यसकारण माटो जीवित राख्नुपर्छ। जीवित राख्नका लागि स्वस्थ राख्नुपर्छ। विषादी र रासायनिक तत्त्वहरूबाट बिस्तारै, अहिले हामी सक्दैनौँ, त्यो हामीलाई बिगारिदिइसकेको छ, हामीलाई पथभ्रष्ट गरिसकेको छ, हामीलाई हाम्रो नियन्त्रणभन्दा बाहिरको बाध्यतामा पुर्याइसकेको छ। त्यसकारण केही वर्ष लाग्छ हामीलाई, केही दशक लाग्छ हामीलाई अर्ग्यानिक हुन। अहिले भनेर अहिले हामी अर्ग्यानिक भइहाल्न सक्दैनौँ, तर बिमारी माटोलाई बिस्तारै हामी स्वस्थ बनाउन सक्छौँ। माटोलाई स्वस्थ खानेकुरा दिएर हामीले हाम्रो माटोलाई स्वस्थ खानेकुरा दियौँ, त्यसले हामीलाई स्वस्थ खानेकुरा दिन्छ। हामीले माटोलाई पहिले स्वस्थ खानेकुरा दिनु पर्यो। माटोलाई स्वस्थ खानेकुरा दियौँ भने अर्थात् माटोको खानेकुरा मल, त्यो मल माटोलाई चाहिने तत्त्वहरू त्यसैबाट प्राप्त हुन्छ। त्यो चिज दियौँ हामीले भने स्वस्थ खानेकुरा उसले पायो भने ऊ स्वस्थ हुन्छ। स्वस्थ भएपछि उसले स्वस्थ फल, स्वस्थ फुल हरेक चिज चाहिँ उत्पादन गर्छ। त्यसकारण त्यो हामी स्वस्थ खान पाउँछौँ र स्वस्थ हुन्छौँ। आज अनेक प्रकारका रोग व्याधिहरू, यस्तो महामारीको रूपमा यस्ता रोगहरू, अनेक रोग, सरुवा रोग, नसरुवा रोग, अनेक यस्ता रोगहरू, क्यान्सर यति धेरै बढ्ता, यति धेरै हाई ब्लड प्रेसर, यति धेरै सुगर, यस्तो हुँदैन थियो। अहिले यस्तो धेरै हाई ब्लड प्रेसर, यस्तो धेरै सुगर, यस्तो धेरै क्यान्सर, यति धेरै किडनी फेल, यति धेरै हार्ट फेल, यति धेरै कलेजो फेल, यति धेरै फोक्सो फेल, यति धेरै प्यानक्रियाज फेल, यो सब किन भएको छ? इन्टेस्टाइनमा किन घाउ हुन्छ? इन्टेस्टाइनमा किन कोलनको क्यान्सर बढ्ता किन हुन्छ? त्यो धान्न नसकेर त्यो विषादीले चाहिँ कोतरिरहन्छ, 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 क्यान्सर हुन्छ। त्यसकारण हाम्रो सङ्गठनको अर्को दीर्घकालीन अभियान, यो साग लगायो भनेदेखि 15 दिनमा पनि हामी प्रतिफल लिन सकौँला, महिना दिनमा सकौँला, तर यो क्याम्पेन चाहिँ मानव जातिको भविष्यको लागि, हाम्रै स्वास्थ्यको लागि पनि र हाम्रा सन्ततिको स्वास्थ्यको लागि, बस्न योग्य सुन्दर स्वस्थ पृथ्वीका लागि, स्वस्थ मानव जातिका लागि हामीले क्याम्पेन चलाउनु पर्नेछ। हाम्रो संस्थाले क्याम्पेन चलाउनु पर्नेछ अर्ग्यानिकका लागि। यसका निम्ति हामीले प्राङ्गारिक मलतर्फ, कम्पोस्ट मलतर्फ नै ध्यान दिनुपर्छ र प्राङ्गारिक मल आदिको यसको ट्रेनिङ तपाईँहरूले ट्रेनिङ चलाइनु पर्दछ भन्ने तपाईँहरूको प्रतिवेदनमा हुन्छ। तालिमहरू चलाइनुपर्छ भन्ने तपाईँहरूको प्रतिवेदनमा हुन्छ नै। उहाँले लेखेको प्रतिवेदन, उहाँले लेखेको प्रतिवेदन, उहाँले लेखेको प्रतिवेदन, अर्कोले लेखेको प्रतिवेदन, हरेककोमा ट्रेनिङ चलाइनुपर्छ, तालिमहरू दिनुपर्छ, सिपमूलक तालिम दिनुपर्छ, आधुनिक कृषि सम्बन्धी आधुनिक ज्ञान दिनुपर्छ।
तपाईहरुका हरेक प्रतिवेदनहरूमा हुन्छ, रिपोर्टहरूमा हुन्छ। सरकारको मुख ताक्नुभयो भने त्यो त्यति जागिर खाने मान्छेले नि उसको ध्यान जागिर खाने हुन्छ, जागिर पकाउने हुन्छ। अलिक राम्रो गर्यो भने त्यहाँबाट सारिदिइहाल्छ, अनि किन राम्रो गर्ने, यस्तो मानसिकता हुन्छ। अलिकति मान्छे पपुलर भएको देख्यो भने हाकिमले सहँदैन, यो किन पपुलर भयो। अनि माथिको हाकिम आएको हुन्छ, माथिको हाकिम आएको भन्दा त्यहाँको तलको मान्छेले राम्रो काम गरेको छ भने त मान्छेले उसको जय जयकार गर्छ नि, उहाँ चाहिँ यस्तो असल हुनुहुन्छ, यो हुनुहुन्छ, त्यो हुनुहुन्छ। हाकिमको मनमा चाहिँ नि डढेलो लाग्छ क्या, त्यसो भएपछि फर्केर गएर सर्व गरिदिन्छ। यस्तो छ देश, यस्तो मानसिकता छ। त्यसकारण सरकारलाई सुझाव दिउँ, सरकारलाई दबाब दिउँ, तर हामी तालिम केन्द्र खोलौँ, ठाउँ ठाउँमा आधुनिक कृषि सम्बन्धी तालिम केन्द्र खोलौँ। तालिम केन्द्र खोल्नलाई हामीले सहकारीसँग सहकार्य नगरी हुँदैन, आफैले सहकारी नबनाइकन हुँदैन। तपाईसँग 200-500 बिघा जमिन हुने गरी किसानलाई समेट्नुहुन्न तपाईँले भने, अनि तालिम दिएर के गर्नुहुन्छ तपाईँ? त्यहाँ त्यो उन्नत जातको बिउ यत्रो गराका लागि उन्नत जातको बिउ कहाँबाट ल्याउनुहुन्छ, के कहाँबाट ल्याउनुहुन्छ त्यतिखेर? तपाईँको बिउ बिजन उत्पादन के चिजका लागि आफूले गर्नु पर्ला, राम्रो जातको बिउ बिजन ल्याउनु पर्ला र आफैले उत्पादन गर्ने पनि गर्नु पर्ला। यो वंशनाश भन्ने छ नि एउटा, त्यो एकपल्ट लगाएपछि फेरि बिउ नै किन्नुपर्छ, त्यसबाट बिउ राख्न, बिउ बनाउन सकिँदैन, पाइँदैन। त्यस्तो खालको
टेक्नोलोजी टर्मिनेसनको माध्यमबाट त्यसको लोपमिशन।
हामीले त्यसलाई गाउँको भाषामा भन्ने हो भने खसी पार्ने काम भन्छ नि। जुन बिउ बिजनलाई एकपल्ट बाहेक नउम्रिने गरी खसी पारे हुन्छ, त्यो खसी पार्ने कुरालाई बन्द गर्नुपर्छ र हाम्रो आफ्नोलाई नस्ल सुधार गर्नुपर्छ। पशुको नस्ल सुधार र पशुको नस्ल सुधार, पन्छीको नस्ल सुधार, कृषिको नस्ल सुधार, बालीहरूको नस्ल सुधार, फलफुलको नस्ल सुधार, हाम्रो आफ्नो नस्ल सुधार गरेर आफ्नो हावापानी अनुसारको नस्ल विकास गर्ने कुरामा पनि ध्यान दिनुपर्छ। हामीसँग वैज्ञानिकहरू छन्, बढ्ता हामीले कल्चरमा भन्दा नस्ल सुधारमा ध्यान दिनुपर्छ। कल्चर वर्णशङ्कर हुन्छ, त्यसमा गुण हुँदैन क्या त्यो चिजको। त्यसकारण वर्णशङ्करमा कम, नस्ल सुधारमा बढी जोड दिनुपर्छ, ताकि मौलिक गुण त्यसमा आइरहोस्, प्राकृतिक गुण त्यसमा आइरहोस्। वर्णशङ्कर गरेपछि, कल्चर गरेपछि अलिअलि पागल हुन्छ। अलिअलि के पागल हुन्छ भने कत्रो फल्नुपर्ने भन्ने कागतीले बिर्सिन्छ। त्यो बिउ यस्तो चिज हो, बिउले चाहिँ एउटा कागतीको बिउ सानो माटामा यसो राखिदिनु भयो भने त्यो त सुकेको बिउ हुन्छ। फर्सीको बिया भन्नुहोस्, एउटा सुकेको फर्सीको बिया जमिनमा यसो सारिदिनुहोस्, सुकिया देखिन्छ, तर त्यो मरेको हुँदैन, बोक्रा सुकेको हुन्छ। त्यसले बीज तत्त्व चाहिँ जीवित राखेको हुन्छ, त्यो बोक्रा सुकेर उसले प्रोटेक्सन गरेको हुन्छ। र त्यो अनुकूल वातावरण भएपछि त्यो कोसिने, फुल्ने, फुक्ने र त्यहाँबाट बिरुवा बिजुला निस्किने काम गर्छ। बिजुला त्यो फर्सीको बियाले सम्झिराखेको हुन्छ, मेरा वंश कस्ता थिए, पुर्खा कस्ता थिए, सरक्क उठेर माथि जान्थे कि यता लहरो जान्थे कि, कस्तो फुल्नुपर्छ, कत्रो फल लाग्नुपर्छ, कस्तो आकारको हुनुपर्छ, कस्तो रङको हुनुपर्छ, यो सबै सम्झिया हुन्छ। त्यसले बिर्सेको हुँदैन त्यो सानो उसले। अरू बीज कुनै बीजले पनि आफ्नो वंश खानदान बिर्सेको हुँदैन, त्यो सम्झिराखेको हुन्छ। त्यही आफ्नो वंश खानदानको अनुहार बोकेर जन्मिन्छ, उचाइ बोकेर जन्मिन्छ, मोटाइ बोकेर जन्मिन्छ, आकार प्रकार त्यस्तै बोकेर जन्मिन्छ। त्यो वंश खानदान एकदम सम्झिया हुन्छ उसले, वंश परम्परा। त्यो वंश परम्परालाई हामीले अलिकति उन्नत बनाउन सक्यौँ भने राम्रो हुन्छ। तर त्यो वंशलाई कल्चर गरेर अर्कै वंश बनाएपछि, यद्यपि यसमा वैज्ञानिकहरू त्यति सहमत हुँदैनन्, तर कल्चर गरेर एउटा र अर्को मिसाएर अर्कै बनाइदिने, आँपलाई फर्सी जत्रो फलाइदिने, कागतीलाई चाहिँ नि फर्सी जत्रो फलाइदिने, करेलालाई लौकाभन्दा ठुलो बनाइदिने। एउटा गाईबाट 80 लिटर दुध, म त गाईमाथिको ज्यादा त्यो भन्छु, अत्याचार नि, न हिँड्न सक्छ, त्यो पछाडिको खुट्टा टेकिया हेर्नुहोस् त, त्यो धेरै दुध दिने गाईले पर पर यसो टेकिया हुन्छ, हिँड्न ओर्न सक्दैन, त्यो फाँचैले त्यसको हुर्मत लिएको हुन्छ। अनि यताबाट त्यसले धेरै खाना मान्दैन, बलजफ्ती खुवाइन्छ त्यसलाई, किन यताबाट पानी सानी अरू के के घुसाइदिने अनि दुध बनाएर उताबाट निकाल्ने, दुध पनि दुहुने हो र यस्तो पारेर साँचो लगाइदिन्छ क्या त, थपक्क साँचो लगाइदियो, च्वाइँ स्वाइँ स्वाइँ बाल्टी उहाँ पर छ, यहाँ साँचो लगाइदिएको छ बिचरा, अनि घुवाइ घुवाइ चाहिँ दुध आएको छ आएको छ आएको छ आएको छ, 80 लिटरसम्म भनेको यो त 80 लिटर 5 लिटर त उसको शरीरमा पनि त राख्नुपर्छ होला नि त, 10 लिटर त उसको शरीरमा पनि त राख्नुपर्छ होला भनेपछि 80 लिटर दुध दिन 90 लिटर त उसले खानु पर्यो, बजफ्ती भए पनि 90 लिटर खुवाइदिने। त्यो खुवाउनका लागि के गर्ने, उसलाई प्यास लाग्ने चिज खुवाउनु पर्यो, नत्र किन खान्छ, खाउँ खाउँ लाग्ने चिज खुवाउनु पर्यो तब खान्छ। सबै बिसन्चो बनाएर आफ्नो फाइदाका लागि
सुईसँग
यति हद पनि अलिक नगरौँ कि जस्तो लाग्छ मलाई। त्यो दुधमा कति चक्लेट सक्लेट बनाउन के के काम लाग्छ त्यो बेग्लै कुरा होला, टेस्ट के हुन्छ, तर त्यसमा त्यो पौष्टिकता हुँदैन जो हामीले अर्ग्यानिक उसमा पाउँछौँ, त्यसमा त्यति अर्ग्यानिकता हुँदैन। त्यो बिजनेस होला, फाइदा होला, फाइदा मात्रै सब कुछ होइन, जीवन भएन फाइदा, फाइदा त जीवनका लागि चाहियो। त्यसकारण हामीले उचित फाइदा, स्वस्थ जीवन, उचित फाइदा, निरोगी मानिस, निरोगी नेपाल, निरोगी नागरिक, निरोगी नेपाल भनेको त्यही हो। यसका निम्ति हामीले अर्ग्यानिक ढङ्गले अथवा यो उत्पादन सम्बन्धी नेचुरल सर्कल, प्राकृतिक सर्कलबाट त्यसमा भर परेर गयौँ भने त्यो बिल्कुल स्वस्थ हुन्छ, निरोगी हुन्छ। निरोगी नेपाल, निरोगी वनस्पति, निरोगी अन्नबाली, निरोगी सागसब्जी, अर्थात् अर्ग्यानिक मान्छे, अर्ग्यानिक फलफुल, अर्ग्यानिक बोट बिरुवा, अर्ग्यानिक फल, अर्ग्यानिक सब्जी, अर्ग्यानिक आलु, अर्ग्यानिक खेती, अर्ग्यानिक दुध, सबै चिज अर्ग्यानिक हुन्छ। त्यसो भए यतापट्टि ध्यान दिन जरुरी छ। अर्को तपाईँहरूको क्याम्पेनको क्षेत्र त्यो हुनुपर्छ। अर्को तपाईँहरूको संस्था भनेको देख्दाको डाल ढेँडाको काल हुनु हुँदैन। गाउँघरतिर भन्छ नि, देख्दाको डाल ढेँडाको काल, देख्दा ज्यान ठुलो छ, ढेँडो खान्छ यति, काम चाहिँ केही हुँदैन। त्यस्तो हुनु हुँदैन। मल पाउँदैन, तपाईँहरू चुप लागेर काना तेल हालेर बस्नुहुन्छ। मल ल्याउन चाहिँ नि बाध्य बनाउनु पऱ्यो नि सरकारलाई, कि त दुनियाँमा त मल दिएन भनेदेखि त कृषि मन्त्रीले तत्काल राजीनामा गर्नुपर्छ। के हेरेर बस्यो, के हेरेर बस्यो त मन्त्रीले, के हेरेर बस्यो सरकारले, के हेरेर बस्यो? अनि मुख्य काम कृषि क्षेत्रलाई हेर्नुपर्ने मन्त्री बनाएको, मन्त्री भएर भत्ता खाऊ झन्डा हल्लाऊ भनेर मन्त्री बनाएको कि किसानलाई मल देऊ भनेर, बिउ बिजन देऊ समयमा भनेर, उन्नत जातको बिउ बिजन देऊ भनेर, पशु पन्छी आदि इत्यादिको नस्ल सुधार गर, कृषिको आधुनिकीकरण गर, कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धि गर भनेर हो कि झन्डा हल्लाऊ भनेर हो? पिर्कामा सलामी खानका लागि मन्त्री बनाएको हो? होइन नि। किसानका लागि काम गर्नु पर्यो कृषि मन्त्रीले। जुन मन्त्री छ त्यस सम्बन्धमा काम गर्नु पर्यो, किसानका समस्या हेर्न पर्यो। अनि किन डेरीले नि अचम्म मलाई मिल्क होलिडे भने के? अच्छा, भैँसीलाई सम्झाउ न त मिल्क होलिडे, गाईलाई सम्झाउ न मिल्क होलिडे, किसानलाई सम्झाएर हुन्छ?
के हो मिल्क होलिडे भने? मिल्क होलिडे भनेको दुहेर फ्याँक भनेको कि दुहुँदै नदुइकन फाँचैमा छोडिदेऊ भनेको कि? मिल्क होलिडे भनेको त भैँसीले बुझ्नु पऱ्यो नि दुध नदेऊ है छुट्टी छ भनेर, गाईले बुझ्नु पऱ्यो नि त दुध नदेऊ है छुट्टी छ भनेर, बुझ्छ त्यसले? अनि दुध खेर फाल भने होइन। त्यसो हो भने डेरीले दुध किन्ने, चक्लेट फ्याक्ट्री राखे हुँदैन, पाउडर फ्याक्ट्री राखे हुँदैन। त्यसकारण हामीले पाउडर फ्याक्ट्री आदिमा जोडिदियौँ र मिल्क होलिडे मलाई लाग्छ समाप्त पार्यौँ। हाम्रो समयमा हामीले मिल्क होलिडे, मैले यही भने कि भैँसीले बुझ्नु पऱ्यो मिल्क होलिडे, गाईले बुझ्नु पऱ्यो मिल्क होलिडे र दुध दिन छोड्नु पऱ्यो। आइतबार मिल्क होलिडे अथवा शनिबार आइतबार सरकारी छुट्टी छ, उसको फाँचामा दुध आउनु भएन नि। दुध आउँछ भने अनिखेर दुध पोख्ने 2 दिनको चाहिँ 5 दिन दुध बेच्ने, 2 दिन चाहिँ पोख्ने हुन्छ कहीँ। त्यो दिनको के भैँसीलाई खुवाउनु पर्दैन? त्यो दिन भैँसीको हेरविचार गर्नु पर्दैन, भकारो सोर्नु पर्दैन, सरसफाइ गर्नु पर्दैन। अनि होलिडेका दिन खर्च चाहिँ हुने, आम्दानी चाहिँ नहुने, कस्तो होलिडे हो त्यो? यस्तो। त्यसकारण डेरीले चक्लेट फ्याक्ट्री राख्नु पर्यो, डेरी प्रडक्टका चिज फ्याक्ट्री राख्नु पर्यो, अरू विभिन्न फ्याक्ट्रीहरू राख्नु पर्यो, मिल्क पाउडरका बनाउनु पर्यो। एकपल्ट गरियो त्यो। अनि डेरी व्हाइटनर लेख्नु भएछ। मैले भने यो डेरी व्हाइटनर नलेखेर मिल्क पाउडर लेख्नुहोस् न कमसेकम। दुधको धुलो भन्दा खाउँ खाउँ लाग्छ, व्हाइटनर भने जस्तो यो चियामा हालेर सेतो पार्ने चिज रहेछ भन्ने हुन्छ। चियामा अलिकति धुलो हाल, यसो यसो हल्लाउ, सेतो हुन्छ, सेतो पारेर खाऊ। यो दुध हो कि होइन तपाईँहरूको भने हो। अनि किन व्हाइटनर भने? यो रङ हो। रङ होइन भने दुध पाउडर लेखेर, दुधको धुलो लेख नेपालीमा, धुलो दुध नेपालीमा धुलो दुध लेख, अङ्ग्रेजीमा मिल्क पाउडर र पाउडर मिल्क के लेख्नुपर्छ लेख। व्हाइटनर भनेको छ, यो व्हाइटनर त मिलेन, व्हाइटनर भने त सेतो पार्ने हो। अनि अर्काले के के गरे त्यही, त्यो 80 लिटर एउटा गाईबाट झारेको दुधको व्हाइटनर त व्हाइटनर होला नि, त्यो व्हाइटनर होला। हाम्रा गाईको दुध कहीँ व्हाइटनर हुन्छ? त्यो बेग्लै हो। त्यसकारण यस्तो कतिपय लहै लहैमा पनि हामी कुद्नु हुँदैन र किसानलाई सुविधा प्रयोग। अब मैले यहाँ भन्न खोजेको कुरा के हो भने तपाईँहरूका यत्रा सिस्टर अर्गनाइजेसनहरू छन्, सबैलाई मल चाहिन्छ। अब यति बेर हामी अर्ग्यानिक भनेर सम्पूर्ण अर्ग्यानिकमा जान सक्दैनौँ। केमिकल फर्टिलाइजर नदिएदेखि धानै फल्न छोडिसक्यो, फल्दैन, अलिकति दिनैपर्छ। दुई सिजन त दुई समयमा त दिनैपर्छ। अहिले रोपेर यसो गोबर हाल्ने बेलामा र पछि अलिकति त्यो पटाउने बेलामा त्यति बेर मल हाल्नै पर्छ। यो दुई सिजनमा मल हाल्न पाएन भने फल्दैन। त्यसो भएर एकैचोटि हामी जम्प गरेर जान सक्दैनौँ। त्यसो भएर अहिले मल चाहियो, मल चाहियो। पुग्दो मल कहिले पनि दिएको छैन, पुग्दो मल कहिले दिएको छैन। त्यसमा पनि अलिकति मल पनि नपाउने खालको स्थितिले त्यो इन the long फाइदा गर्थ्यो, लङ रनमा चाहिँ फाइदा गर्थ्यो होला। यदि हामीले फेरि अर्को वर्ष रासायनिक मल हाल्नु नपर्ने भए, यो घटाउँदै लाने भइदिएको भए त हुन्थ्यो होला। फेरि अर्को वर्ष त रासायनिक मल नहालेर धरै छैन भने मल चाहियो। यस्तोमा तपाईँहरू आफ्ना सवालहरूमा उभिन सक्नुपर्दछ, आफ्नो आवाज बुलन्द गर्न सक्नुपर्दछ, आफ्नो आवाजप्रति सबैको, आफ्ना समस्याप्रति सबैको ध्यान आकर्षण गर्न सक्नुपर्दछ। बुझ्ने गरी तपाईँहरूले ध्यान आकर्षण गर्न सक्नुपर्छ। कुन भाषामा बुझ्छ त्यो भाषामा बोल्न सक्नुपर्छ। एकपल्ट मैले बोल्दाखेरि भनेको थिएँ, हलो जोत्ने मान्छेले हातमा किताब लिएर जोत्दैन। हलो जोत्ने मान्छेले किताब बोकेर गोरुलाई किताब देखाएको, शास्त्र देखाएको देख्नुभएको छ कहीँ? तपाईँहरू त्यसो गर्नुहुन्छ? कोही गर्नुहुन्न नि। म पनि हलो जोत्दाखेरि किताब हातमा लिएर जोत्दैन थिएँ, लौरो हुन्थ्यो हातमा। किनभने गोरुले किताब देखाउँदा बुझ्दै बुझ्दैन, लौरो देखाएपछि मात्रै बुझ्छ। त्यसकारण तपाईँले भन्दा बुझ्यो भने बुझ्यो, तपाईले मागपत्र पेश गर्दा बुझ्यो भने बुझ्यो, त्यति गर्दा बुझेन भने जे भाषा उसले बुझ्छ त्यो भाषा तपाईहरु बोल्न तयार हुनुपर्छ, त्यस भाषामा बुझाउनुपर्छ। नत्र भने त जे गरे पनि भइगयो। अनि 60% जनसङ्ख्या कृषिमा आधारित छ, कृषिलाई चेपेको छ। कतिले भन्दा 2 जना 4 जना कमिसन खोरहरूका खेलले तिनका कमिसनका रेट दर नमिलेर अनि सारा कृषि क्षेत्रलाई बर्बाद गरिदिने, राष्ट्रिय उत्पादनलाई घाँटी निमोट्ने, सबभन्दा ठुलो सङ्ख्यामा भएका र कम प्रतिफल दिने आर्थिक क्षेत्र। अहिलेसम्म त आधुनिक कृषि होइन हाम्रो, परम्परागत र जीविकामुखी निर्वाहमुखी कृषि छ, यसले त ठुलो प्रतिफल दिँदैन। त्यसमा पनि घाँटी दबाइदिएपछि त मरेन। तसर्थ किसानलाई मर्न दिनु भएन। मर्न नदिनका लागि त्यसकारण किसान महासङ्घ र यसका घटकहरू देख्ताको डाल ढेँडाको काल हुनु भएन। यिनीहरू चाहिँ अलिकति बुझाउन सक्ने सामर्थ्य राख्नु पर्यो क्या, के गर्दा बुझ्छ त्यो बुझाउन सक्ने खालको सामर्थ्य। त्यसो गरेपछि तपाईहरुले आवाज उठाउने बित्तिकै तपाईँकै छोराछोरी छन् नि विद्यार्थी हो नि, यहाँ त्यो उठिहाल्छन् नि। यहाँ काठमाडौँमा बस्ने विद्यार्थी पनि उठ्छन् नि, बा आमाले चामल त पठाउने भएन, अब धान नफलेपछि त चामल पठाउने भएन, अनि उठ्नु परेन। यहाँ विद्यार्थी उठ्छन्, युवा उठ्छन्, जागिरदार पनि उठ्न थाल्छन्, सबैको साझा सरकारको सवालको विषय बन्छ, हरेक उठ्छ, अरू जनसङ्गठन उठ्छन्। किसान सङ्घ उठ्नुको अर्थ महिला उठ्छन्, विद्यार्थी उठ्छन्, युवा उठ्छन्। रिटर्निज भनेका अहिले जो बाहिरबाट फर्केर आएर लागेका छन्, सबभन्दा बढी कृषि क्षेत्रमा लागेका छन्, तिनीहरू उठ्छन्। भूतपूर्व सेनाहरू हिजो सेनामा थिए होला प्रहरीहरू, आज त फेरि कृषिमै फर्किएका छन् नि, तिनीहरू उठ्छन्। अथवा सबै पेसा व्यवसायका जनता, यो त यति व्यापक कुरो हो नि, जुनसुकै जागिर खाओस्, जुनसुकै ओहदामा पुगोस्, आखिर त दाना पानी नै हो। अन्न चाहिन्छ अथवा खानेकुरा चाहिन्छ, पानी चाहिन्छ, सास फेर्न हावा चाहिन्छ। यो तीन चिज बिना हावा, पानी र खाना, दाना, पानी र हावा, यो तीन चिज नभइकन त मान्छे बाँच्दैन, जोसुकै होस्। त्यसकारण यस चिजमा त एकबद्धता जनाउन सबै पुग्नुपर्छ। खालि हामी कति आवाज उठाउँछौँ। मलको हाहाकार छ भने अनावश्यक कृषि उपजलाई चाहिने कुराहरूमा कर लगाएको छ भने, कृषिले पाउनुपर्ने सब्सिडी पाएको छैन भने, किसानहरूले प्राप्त गर्नुपर्ने लोन पाएको छैन भने, सहुलियत लोनहरू पाएको छैन भने, किसानले प्राप्त गर्नुपर्ने ब्याज अनुदान जस्ता कुराहरू पाएको छैन भने, यस्ता सबै थुप्रै कुराहरू छन् जहाँ तपाईँको सरकार, अघि मैले भने सहकारीसँग मिलेर तपाईँले काम गर्नुपर्ने हुन्छ। सहकारीसँग मात्रै होइन नि, ब्याङ्कहरूसँग, त्यहाँ गाउँका सहकारीसँग तपाईँले मिलेर काम गर्नुपर्ने हुन्छ। सहकारी तपाईँहरूले अझ व्यापक रूपमा खोल्नुहोस्, गाउँ गाउँमा सहकारी, ठुला ठुला सहकारी खोल्नुहोस् जसले हजारौँ बिघा जमिन समेट्न सक्छ। त्यसो गरेपछि मात्रै तपाईँहरूले त्यो काम गर्न सक्छ। तपाईँहरूले वन उपभोक्ता समितिहरू छन्, सङ्घहरू छन्, महासङ्घ होला, तिनीहरूसँग सहकार्य गर्नुहोस् ताकि कृषि र वनको सम्बन्ध, पशुपालन, कृषि र पशुपालन त एउटै कुरा भइगयो। पशुपालनको एउटा, कृषिको एउटा क्षेत्र नै भयो पशुपालन। पशुपालन वन वनस्पति घाँससँग सम्बन्धित छ, त्यसकारण घाँस वनस्पतिका कुरा भयो। र कृषि वन, वनलाई चाहिने रुख हो, वनलाई चाहिने रुख हो भने आँप बगैँचा लगाइदियो भने के बिग्रियो? हामीले हेऱ्यौँ भने विभिन्न देशमा ठुला ठुला वनहरू, प्राकृतिक वन पनि छन् नभएका होइन, तर प्राय सामुदायिक वनहरू कस्ता छन् भन्दा फलफुलका बगैँचाहरू छन्। डाँडाभरि सुन्तलाको डाँडा लगाइदिएको छ, डाँडाभरि सुन्तला।
डाँडाभरि जुनार, डाँडाभरि कागती, डाँडाभरि लङ्कन, डाँडाभरि आँप, डाँडाभरि कटहर। हामी विभिन्न देशमा जाँदाखेरि त जङ्गल त फलफुलका जङ्गल देख्छौँ। कटहरका रुख साना पनि हुँदैन नि, ठुल्ठुला रुख हुन्छ। आँपका रुख पनि ठुल्ठुलै हुन्छ। त्यो लगाइदिने। कलमीभन्दा बिजु लगाइदियो भने लामो लामो समय पनि मिठो पनि टिकाउ पनि हुन्छ, रुख पनि ठुला हुन्छ, फल्छ। दुई कलमी लगायो भने यसै वर्षबाट 10-12वटा चिचिला हाल्छ, एउटा फल्ला, दुईवटा फल्ला, अर्को वर्ष पनि फल्छ। तर बिजु लगायो भने अलिक ठुलो भएपछि 3 वर्षपछि फल्छ, तर त्यसले दिने फल चाहिँ अलिक धेरै हुन्छ। त्यस कारण बिजु लगायो भने ठुलो रुख हुन्छ, धेरै वर्ष टिक्छ, पचासौँ वर्ष टिक्छ। यस्ता कुराहरूमा कृषि वनतिर त्यो त सरकारसँग नि, खोलाका बगरमा तपाईँहरू कृषि वन त्यहाँका स्थानीय तहमा, तपाईँहरू स्थानीय तहमा निर्वाचित हुनुहुन्छ, स्थानीय तहबाट खोला किनारहरूमा कमसेकम तपाईँहरू जात्रोपा, समुदायले जात्रोपा रोपोस् न। जात्रोपा भनेको ऊ पनि भन्छ, के अरे कदम पनि भन्छ, त्यो ऊ पनि भन्छ, सजीवन पनि भन्छन्, कसैले कदम पनि भन्छन्, सरुवा भन्छ गाउँघरतिर कतिपय ठाउँहरूमा। हाम्रोतिर पहिले सरुवा भन्छ पूर्वतिरको कुरा गर्दाखेरि। त्यो लगाइदियो भने त्यो न किराले खान्छ, न चराले खान्छ, न गाई भैँसीले खान्छ, न केहीले खान्छ। पात झऱ्यो भने यति मलिलो हुन्छ नि, त्यसको पात ल्याएर खेतमा हाल्नुहोस्, त्यसको गर्नु केही पनि पर्दैन। वर्ष वर्षमा त्यो फलिसकेपछि दाना टिप्ने अनि हाँगा छाँटिदिने। त्यो लगाइराखेका मान्छेहरूसँग विभिन्न ठाउँमा लगाएको छ, त्यसमा गएर एक दिन यसो हेरेर फर्केर आउनुभयो र यसो यसो गर्ने रहेछ भनेर एउटा नोट बनाएर आउनु भने पुग्छ। खोला किनारमा गर्नुहोस्। यस्ता थुप्रो चिजहरू गर्न सकिन्छ जसले समुदायको आम्दानी ह्वात्तै बढाउँछ, त्यहाँका सुकुम्बासीहरूको आम्दानी बढाउँछ, ठुलो प्रतिफल त्यसले दिन्छ। जमिनलाई खेर जान नदेऊ। बाटाका छेउमा छ नि, बाटाका छेउमा फुलबारी लगाइदेऊ न, त्यो कसैको होइन, तपाईँको घर अगाडिबाट बाटो गएको छ, बाटाका छेउमा खाली जमिन छ, त्यसमा सयपत्री लगाइदिनुहोस्। कमसेकम यता फर्क्यो सम्मान गर्नुपर्छ, उता फर्क्यो सम्मान गर्नुपर्छ, जिते सम्मान गर्नुपर्छ, होइन? सम्मान गर्नलाई फुल चाहिन्छ, चाडबाड आयो फुल चाहिन्छ, गाई तिहार आए फुल चाहिन्छ, गोरु तिहार आए फुल चाहिन्छ, अरू चाडबाड आयो फुल चाहिन्छ, भाइ तिहार आयो फुल चाहिन्छ, धुमधाम फुल चाहिन्छ, देउतालाई चढाउन फुल चाहिन्छ, मान्छेलाई चढाउन फुल चाहिन्छ। अनि फुल लगाइदिनुहोस्, बेच्नुहोस्, त्यहाँ जमिन खाली हुन्छ, केही पनि गरे आउँदैन। पैनीका छेउमा यो मेवा लगाइदियो भने, पैनीका छेउमा केरा लगाइदियो भने प्रशस्त फल्छ। त्यसमा दाबी कसले गर्छ? दाबी पनि कसैले गर्दैन। तर हामी अलिकति अल्छी पनि छौँ, हामीसँग अलिकति इनोभेटिभ तरिका पनि हुनु पर्यो नि। जमिन सार्वजनिक जमिन सार्वजनिक जमिन हो, तर त्यहाँ लगाएर मेवा लगाएर कसको के बिग्रियो? बाटाका छेउछेउमा मेवा लगाइदिनु हो भने सुन्दरता उस्तै हुन्छ, मेवाका बिचबाट गाडी हर्र हर्र जान पाउँछन्, राम्रो बोटैमा पाकेको कहिले कहिले कागसागले खाने मन गर्छ, कहिले कहिले मान्छेले गाडी रोकेर यो किनेर खान पाए पनि हुन्थ्यो भने बेचिदिनु, बजार पाउनुहुन्छ धेरै बेचेपछि। यस्ता अनेक छन्। हामीले सदुपयोगको सिद्धान्त र सहकार्यको सिद्धान्त, जमिनको सदुपयोग, खोलाको सदुपयोग, बगर छ भने त्यसको सदुपयोग कसरी गर्न सकिन्छ? बगरको बहुत राम्रो खेतीबाट, खेतबाट भन्दा बगरबाट फाइदा बढी हुन्छ जान्यो भने। 25 सालमा हाम्रो खेत बगायो खोलाले, अनि कार्तिकतिर एकजना इन्डियाबाट कोही मान्छे आयो, यो बगर तपाईँहरूको रहेछ, खेत तपाईँहरूको बगाएको रहेछ, यहाँ मलाई अलिकति सब्जी खेती लगाउन दिनुहोस् न है भन्यो। अब त्यो खोलाले लगाएको ठाउँको के मतलब हो र, लगाउ न भन्यो। अनि उसले ढाकी बोकेर आएर अलिअलि माटो यो खेतबाट अलिअलि उठाएर लैजाउँ, त्यहाँ खेती गर्न अलिअलि माटो चाहियो, कहाँ कोसँग माग्न जाने, यहीँबाट लानु पऱ्यो भन्नु हुन्छ। माटो पनि भारमा बोकेर यतातिर खर्पन भन्छौँ हामी यहाँ काठमाडौँतिर, उतातिर यसो भार भन्छ, त्यो भारमा बोकेर लग्यो। अनि बालुवामा यसो खाल्टो बनायो, थोरै सानो खाल्टो, अनि माटो अलिकति राख्यो, अनि त्यसमा रोप्यो बिउ। त्यसरी उसले लौका, फर्सी, काँक्रा, खरबुजा, तरबुजा, करेला, हेरौँला यस्ता रोप्यो। अलिक पछिदेखि अनि एक दुईवटा बाँस यसो चाहिएको थियो, यो त यस्तो रहर लाग्दो गरी बनाएको छ, ल ठिकै छ बाँस लगाऊ भनियो, बाँस पनि लगायो। यसरी फल्यो त्यो, रमाइलो गरी मान्छे हेर्न पनि जाने र उसले त्यहाँ गएका हेर्न गएका मान्छेलाई सब्जी दिएर पनि पठाउने। गाउँभरि हामीलाई त कहिल्यै सब्जी त्यो ठाउँमा कस्तो भने हाम्रो बढी चिसो भएर राम्रो सब्जी नहुने, सब्जी भनेको आलु भात बढी खानुपर्ने, सब्जी नहुने, हरियो परियो त्यति नहुने, चिसो जमिन भएर धान बढी हुने, सनपाट बढी हुने, यस्तै बढी हुने, पैसा बढी हुने, त्यसबाट आम्दानी हुने, तर सब्जी खान नपाइने भनेको सब्जी त बालुवामा उसले निकालेर ए गजबसँग जेठभरि असार लाग्दासम्म उसले गाउँभरिलाई सब्जी खुवायो। हामी कहाँ त फालाफाल, उसले बेच्न हरेक आइतबार पनि बजार, सोमबार पनि बजार, मङ्गलबार बजार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। तराईतिर त आइतबारै भन्ने बजार हुन्छ, सोमबारै हाट हुन्छ, मङ्गलबारै हुन्छ, बुधबारै भन्ने छ, बिहिबारै हाट हुन्छ, शुक्रबारै भन्ने हुन्छ, शनिश्चरे भन्ने त छँदैछ। यस्ता सबै बजार उसले भ्याउँथ्यो र त्यस बेलाको मूल्यमा त्यो जमिनमा हामीले धान फलाएर बेच्दा 15,000को धान फल्थ्यो। गाउँभरिलाई सब्जी बाँडेर सब गरेर फालाफाल हुँदा 64,000 रुपियाँ उसले बचाएर लिएर गयो। मजाले धान फल्ने ठाउँ हो, नलाँदाखेरि धान फलेको भए 15,000को फल्थ्यो त्यस बेलाको भाउमा, तर उसले चाहिँ 64,000 त्यो बालुवाबाट लिएर गयो। अथवा जान्यो भने जुनसुकै ठाउँबाट पनि जान्यो भने फाइदा लिन सकिन्छ, जान्नुपर्छ, फाइदा लिन जान्नुपर्छ, उपयोग गर्न जान्नुपर्छ, सदुपयोग गर्न जान्नुपर्छ। भिरमा पनि कहीँ पनि इस्कुस लगाउनका लागि खासै ठाउँ चाहिँदैन, एउटा वनको छेउको ठाउँ छ भने पनि एउटा खाल्डो खन्नुहोस्, 3-3 फिटको खाल्डो खनेर 3 फिट गहिरो 3 फिट चौडाको खाल्डो खनेर मल त्यसमा अलिक मजाले हालिदिएर इस्कुसको एउटा दाना त्यसमा अलिक जिब्रो निक्लिएको छिप्पिएको दाना राखिदिनु भयो भने बस इस्कुस आयो। अर्को वर्षदेखि रोप्नै पर्दैन, त्यहीँबाट आफै आउँछ। 2 वर्षपछि खन्नुहोस्, एक डोको तरुल, यत्रो तरुल भएको हुन्छ, त्यो खाल्डाभरिको तरुल भएको हुन्छ 2 वर्षपछि। हरेक वर्ष चाहिँ खन्नु हुँदैन, फेरि अलिक ठुलो भएको हुँदैन, यत्रो भएको हुन्छ, दोस्रो वर्ष त्यो ठुलो हुन्छ। अनि त्यसरी हुन्छ। अब त्यसका लागि धेरै केही चाहिँदा पनि चाहिँदैन, इस्कुस बेचिदिनुहोस्। इस्कुस टमाटर जस्तो पनि होइन, आजको भोलि सड्छ, कुन्छ, बिग्रिन्छ भन्ने कुरा। उस्तै पऱ्यो भने अलिक अर्को ठाउँमा चाहिँ खाल्टोमा राखे हुन्छ, यत्तिकै उसमा राखे हुन्छ। अलिक छिप्पिन दिनुहोस्, कलिलैमा खानुहोस्, छिप्पिएपछि खानुहोस्, जिब्रो निक्लिएपछि खानुहोस्, लहरो पलाएपछि खानुहोस्, लहरो पनि खान हुन्छ। त्यसो भएर त्यो जान्न मात्रै पर्छ। तपाईँहरू यस्तो कुरामा अभियन्ता हुनुपर्छ। पोहोर परार मैले किसान सङ्घका यस्ता ठाउँहरूमा आएर बोल्दाखेरि भने यस्तो नहोस् कि 3वटा 4वटा मात्रै खुर्सानी फलेको, त्यही पनि कुचुक्क परेको खुर्सानी फलेको देखेपछि ए यो किसान सङ्घका नेताको घर रहेछ क्यार भन्ने नपरोस् है। चिप्ले भिन्डी सबभन्दा कुचुक्क पऱ्यो भने कुचुक्क परेको चिप्ले भिन्डी दोडा खिक्रिक्क परेका बोटमा देखियो भने किसान सङ्घको नेता घर हो क्या हो मान्छेले भन्न नपरोस्। यसो हेर्दाखेरि चिप्ले भिन्डीको डाँठ अलिकति दरै होस्, बेसरी फलेको होस्, यत्रा यत्रा पात हुन्, भन्टा त्यसै गरी फल्या होस्, लौका त्यसै गरी फल्या होस्, मान्छे होइन किसान नेताको घर हो क्या हो भन्नुहोस् न मान्छेले आएर, त्यो हुनुपर्छ क्या। चिन्नु तपाईँहरूको, म किसान सङ्घको नेता हुँ भन्नु नपरोस् न, त्यहाँ आउँदैखेरि बाहिरबाट मान्छेले थाहा पाओस् न यो किसान नेता हो। पत्याउनु भएन कार्ड हेर्नुहोस् न भनेर कार्ड देखाएर तपाईँ किसान नेता हुने, आइडी कार्ड, परिचय पत्र, महासङ्घले दिएको कार्ड देखाएर नपत्याउने तपाईँ मलाई हेर्नुहोस् न कार्ड भनेर कार्ड देखाएर, त्यसरी नै बारी देखाएर तपाईँ किसान नेता हुनुपर्छ।
बारी देखाएर, खेत देखाएर, छाना देखाएर, कौसी देखाएर, कोठेबारी देखाएर, गमला देखाएर, अरू देखाएर, छत देखाएर। त्यसो भएर तपाईँहरू नमुना किसान, नमुना किसान नेता। नेता भनेको अनुसरणीय हुनुपर्दछ। अघि भर्खर म पार्टीको एउटा कार्यक्रममा थिएँ, त्यसमा पनि मैले भनेर आएँ, नेता भनेको यसबाट सिकौँ सिकौँ लाग्ने हुनुपर्दछ। नेताको व्यवहार, नेताको बोली, नेताको आचरण, नेताको शैली, नेताको जीवन तरिका सिकौँ सिकौँ लाग्ने, अनुसरणीय हुनुपर्दछ। उसको बोलाइ चलाइ। हाम्रोमा त के छ, अघिल्ला दिनसम्म ठिकै हिँड्थ्यो, लुसु लुसु हिँड्थ्यो, किसान सङ्घको महासङ्घको केन्द्रीय सदस्य भएपछि यसो गरेर हिँड्छ। होइन, के हुनुभयो दाइ भनेर सोध्छ क्या गाउँको मान्छेले नि, के हुनुभयो तपाईँ, के भएर आउनुभयो भनेर। म किसानमा महासङ्घको नेता छानिएँ नि हौ, भएन क्या। घरमा श्रीमतीले सोध्ने स्थिति हुन्छ क्या जाँदाखेरि नि, महिलाहरू त त्यति अलिक फुल्दैन होला। घरमा जाँदाखेरि अर्कै ढोका बनाएर छिराउनु पर्ला कि जस्तो भएको हुन्छ क्या कुनै पदमा पुगेपछि नि। यो चाहिँ गर्नु हुँदैन है। यो गरेपछि नेता हुने होइन, त्यो सर्वनाशको बाटो लाग्यो। गरेको त त्यो के भन्छ, म को चिन्या छ, चिन्या छ, को म, कोसँग कुरा गर्दैछौ, गयो सिद्धियो त्यो। जोसँग कुरा गर्छ उसले मान्छ, त्यस्तो मान्छेलाई घृणा गर्छ, कस्तो असभ्य मान्छे रहेछ त्यो पर्छ। त्यसबाट केही सिकिन्छ, कसरी सिक्छ? त्यसकारण हाम्रो हरेक नेता अनुसरणीय हुनुपर्दछ, अनुकरणीय हुनुपर्दछ, अनुकरणीय नभनौँ अनुसरणीय हुनुपर्दछ। त्यसबाट सिक्ने, अनुसरण गर्ने, उसको बानी व्यवहार स्तरीय हुनुपर्दछ। बोली चाली व्यवहार शालीन विनम्र हुनुपर्दछ। अब एकदम फुलेर खप्नु खानु नहुने, हप्की धप्की गर्ने, मान्छेलाई मान्छे देख्न यत्रा यत्रा देख्न थाल्ने मान्छेलाई, त्यो बाटोबाट कोही नेता हुँदैन। कसैले समाजलाई ड्राइभ गर्न सक्दैन, अगुवाई गर्न सक्दैन। अगुवाई गर्नका निम्ति अगुवा जस्तो हुनुपर्दछ, शालीन हुनुपर्दछ, अध्ययन गर्ने, आफ्नो क्षेत्रमा तपाईँहरूको कमान्ड हुनुपर्दछ। एग्रिकल्चरको सेक्टरमा, कृषि क्षेत्रमा तपाईँहरू हरेक नमुना हुनुपर्दछ र आफ्नो क्षेत्रमा तपाईँहरूको कमान्ड हुनुपर्दछ। कुन विधा हो तपाईँहरूको? तपाईँ खुर्सानी पालक हो भने यस धरतीमा कति प्रजातिका खुर्सानी छन्? सबभन्दा पिरो खुर्सानी संसारको कुन हो? कम पिरो कुन हो? ठुलो सबभन्दा कुन हुन्छ? डल्ले ठुलो कुन हुन्छ? लाम्चे कुन हुन्छ? नेपालमा कति प्रजातिको पाइन्छ? कुन हावापानीमा कुन खुर्सानी सुइटेबल हुन्छ? यी सबै कुरा थाहा पाउनुपर्छ र कति क्षेत्रफलमा एक कट्ठा वा एक रोपनी जमिनमा अधिकतम कति खुर्सानी फल्न सक्दछ, कुन जातको खुर्सानी कति फल्छ, त्यसको मूल्य कति हुन्छ, यो सबै खुर्सानी यदि तपाईँ उत्पादक हो भने त्यो जानकारी हुनुपर्छ। नत्र भने किसान मात्रै हो तपाईँ, कृषि खुर्सानी उत्पादक किसान मात्रै हो भने तपाईँले आफ्नो खुर्सानी कसरी धेरै फलाउने कुरामा ध्यान दिनुहोस्। कृषिमा खुर्सानी उत्पादक किसान नेता हो भने तपाईँ नेता हो नि। तपाईँहरू यहाँ आएका त सङ्घका मात्रै होइन, महासङ्घका नेता भएको हुनाले तपाईँहरूसँग कृषि क्षेत्रको समग्र विभिन्न विधागत पनि तपाईँहरूको जेनरल नलेज हुनुपर्छ, आफ्नो क्षेत्रमा विशेष दखल हुनुपर्छ, विशेष दखल। र तपाईँहरू बैठक गरेर बैठकबाट उठ्दा तपाईँहरूको कार्यक्षेत्र कुन हो, त्यो कार्यक्षेत्रमा तपाईँको काम के हो, समय तोकेर यो समयभित्र यो टार्गेट राखेर, वैचारिक टार्गेट यो, सङ्गठनात्मक टार्गेट यो, उत्पादनको टार्गेट यो, समस्या समाधानका टार्गेट यी, अहिलेका समस्या यी, त्यसका समाधान यी, यो सामूहिक रूपमा यो गर्ने, वैयक्तिक तवरमा यो गर्ने, व्यक्तिगत जिम्मा यो, यति समयभित्र यो जिम्मेवारी पुरा गरेको हुनुपर्छ देखिने गरी। संस्थागत जिम्मेवारी, संस्थाले दिएको जिम्मेवारी, नेता भएको हुनाले नेतृत्व कहाँ कति गरियो त? नेता भयो नेतृत्व गरिएन भने त नेता कसरी भयो? त्यसकारण नेतृत्व गर्ने भनेको के हो? कुन ठाउँमा के नेतृत्व गरियो, के सिकाइयो, के बताइयो, के भनियो, के प्रेरित गरियो, किसानको सोचमा, किसानको जीवनमा के परिवर्तन ल्याइयो, यो कुरा हिसाब किताब हुनुपर्छ। गइयो महासङ्घको बैठकमा, बैठक बस्यो, त्यहाँ महासङ्घका अध्यक्ष प्रेम दङ्गालले भाषण गर्नुभयो, त्यो पनि सुनियो। अनि केन्द्रीय अध्यक्ष केपी ओली आउनुभएको थियो, उहाँले पनि लामै भाषण गरियो, त्यो पनि सुनियो। अलिअलि घरिघरि झकाइएको थियो, तैपनि रुचि साथ नै सुनियो भनौँ न, लामै भाषण थियो, अल्छी लाग्दो, सुनेरै आइयो, सबै सुनेर आइयो होइन। अनि त्यसपछि के भयो भन्दा अब त्यसपछि के गरिन्छ, अर्को बैठकमा गइन्छ, फेरि नेताहरूले भाषण गर्छन्, फेरि सुनेर आइन्छ। यही मात्रै त पक्कै होइन, तपाईँहरू यसभन्दा माथि उठ्नै भएको छ। तर फेरि पनि मैले तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ सबै त मलाई जानकारी छैन त। त्यसकारण मेरो सुझाव के हो भने देखिने प्रतिफल प्राप्त गर्नुपर्छ, देखिने प्रतिफल। मैले बिरुवा बढाएँ नि भन्ने हो भने कति बढ्यो त्यो नापेर देख्नुपर्छ। म हिँडेको छु भन्ने हो भने कति हिँड्या हो त्यो देखिनु पर्यो नि। होइन भने मैले खेती गरेको छु कहाँनिर के, त्यो त हुनु पर्यो नि। त्यस कारण हाम्रो प्रतिफल देखिने गरी हामीले कति मान्छेलाई सङ्घमा समेट्यौँ, सङ्घमा कतिलाई समेट्यौँ, महासङ्घमा कतिलाई समेट्यौँ। महासङ्घमा त धेरै ठाउँ हुँदैन, यो त सङ्घहरूको प्रतिनिधित्वको जस्तो एउटा ठाउँ हो। तर सङ्घहरूमा, सङ्घका सदस्यताहरूमा, घटक सङ्घहरूका सदस्यमा कति मान्छेहरूलाई सम्झाइयो बुझाइयो र खास गरी आफ्नो उत्पादन क्षेत्रसँग सम्बन्धित घटक सङ्गठनका सदस्य कति बढाइयो, तिनलाई पोलिटिकलाइज कति गरियो। दुईटा छ यहाँ, पेसागत व्यावसायिक हिसाबले, प्रोफेसनल हिसाबले, अर्को पोलिटिकल हिसाबले। एउटा व्यावसायिक ढङ्गले तपाईँले अगाडि बढाउनु छ, अर्को पोलिटिकल हिसाबले अगाडि बढाउनु छ। गलत तत्त्वहरूका हातमा देश पर्यो भने अहिले जस्तो हुन्छ, अहिले जस्तो हुन्छ। त्यस कारण यो नपरोस् भन्ने कुरा पनि त हामी सबैको कर्तव्य हो नि फेरि। त्यस कारण हामीले राजनीतिक दायित्व कति पुरा गर्यौँ, सङ्गठनमा आबद्ध कति गर्यौँ, आबद्धलाई पोलिटिकलाइज कति गर्यौँ, पोलिटिकलाइज गरेर कति आबद्ध गर्यौँ। त्यसकारण राजनीतिकरण, सङ्गठनमा आबद्ध गर्ने र राजनीतिकरण। राजनीतिकरण भनेको नराम्रो होइन, राजनीतिकरण भनेको राजनीतिक जागरण ल्याउने। 60% कृषि क्षेत्रमा सम्बन्धित जनता भित्र तपाईँहरू काम गर्नु छ र यसको सदस्यता सङ्ख्या तदनुसार नै असाधारण बृहत हुनुपर्दछ, बृहत। यसभित्र अनि मसङ्घले आफ्नो ठाउँमा काम गर्ला, तर यसभित्र महिला दिदीबहिनीहरू जबसम्म अगाडि बढ्दैनन् नि तपाईँको यो अभियान पनि सफल हुँदैन, तपाईँको सहकारी अभियान पनि सफल हुँदैन, केही पनि सफल हुँदैन। महिलाहरूलाई सचेत बनाएर अगाडि सारेर विश्वास गरेर जिम्मेवारी दिएर, ए के जाने छ तिमीले बाठी हुन्छौ बेकार चुप लाग भनेर होइन क्या, गर्न सक्छौ तिमीहरू गर भनेर जानुपर्छ। मैले देख्दाखेरि आम रूपमा सहकारी क्षेत्रमा जो प्रगति भएको छ, महिलाहरूले ठुलो काम गरेका छन् है, देशभरि ठुलो प्रगति गरेका छन् महिलाहरू। त्यसकारण महिलाहरूलाई कति सङ्गठित गर्न, कति प्रेरित उत्साहित गर्न, कति सहभागी बनाउन, कति लिड गर्न तपाईँहरू सिकाउनुहुन्छ, त्यस कुराले फरक पर्छ। अर्को कुरा म के भन्छु भने रोजगारीको अभाव, रोजगारीको कमी, रोजगारी पाएन भएन भन्ने थुप्रो ठुलो सङ्ख्या छ नेपालमा, त्यसै कारण बाहिर गएको भन्ने छ। अलिकति रोजगारी बाहिर, रोजगारी देशभित्र नभएर बाहिर जानेको सङ्ख्या छ अलिकति, त्यो मात्रै होइन। हामीले रोजगारीका अवसर मात्रै सिर्जना गर्ने होइन, हामीले उद्यमशीलता, व्यक्तिमा रोजगारीको अवसर दिएर रोजगार बनाउने मात्रै होइन, उद्यमशीलता दिएर उद्यमी बनाउने, उद्यमशील बनाउने। रोजगारीका मात्रै अवसर दिएर हामी पुरा गर्न सक्दैनौँ। रोजगारीका समस्या, बेरोजगारी समस्या समाधान गर्ने हो भने रोजगारीका अवसर सिर्जना गरेर रोजगारी दिएर होइन, रोजगारीका अवसर उसैले सिर्जना गर्नु पर्यो, व्यक्तिले सिर्जना गर्नु पर्यो। एन्टरप्रेनरसिप भन्छ नि, एन्टरप्रेनरसिप, आफू व्यवसायी बन्नुहोस्, व्यावसायिकताको विकास। एकजना युवा व्यावसायिकताको विकास गर्न सक्षम भयो भने उसले 2, 4, 5, 10लाई त जब दिइहाल्छ। फेरि तिनीहरू सिकेपछि फेरि व्यावसायिकतामा परिणत हुन्छ, व्यावसायिक व्यक्तिमा परिणत हुन्छ। त्यसकारण जब दिउँ, तालिम दिउँ, व्यवसायीमा परिणत गरिदिउँ। व्यवसायी हुनका लागि तिनीहरूलाई मद्दत पर्यो, सहयोग पर्यो। यो राष्ट्रिय क्षेत्रमै, खालि कृषि क्षेत्रमा मात्रै होइन, राष्ट्रका अरू विविध क्षेत्रहरूमा पनि रोजगारीका अवसर सिर्जना गर्ने मात्रै होइन, व्यावसायिकताको सिर्जना गर्नु। रोजगारीका अवसर मात्रै सिर्जना गरेर हामी हाम्रो आवश्यकता, बेरोजगारी हटाउने आवश्यकता, गरिबी निवारण गर्ने आवश्यकता पुरा गर्न सक्दैनौँ। त्यसकारण हामीले व्यावसायिकताको सिर्जना गर्नुपर्छ। हरेक मान्छे व्यवसायी हुन सकोस् र व्यावसायिकताको सिर्जना गर्न सकोस्। सरकारले जागिर दिन्छु भन्दाखेरि खाने मान्छे पाउन मुस्किल होस्। तिम्रो 50-60 हजारको जागिर के खाने? 3 लाख 4 लाख 5 लाख महिनाको म सब्जी खेतीबाट निकाल्छु, तिम्रो 50 हजारको जागिर खान को आउने भनौँ न पढे लेखेका मान्छेहरू। त्यो त हामी एन्टरप्रेनरसिप सुरु गरेर, व्यावसायिकता विकास गरेर, व्यावसायिकताको लहर ल्याएर त्यो पुरा गर्न सक्छौँ। यतापट्टि किसान महासङ्घको व्यावसायिकताको सुरुवात, यो कुरा फेरि सहकारी मार्फत सुरु गर्न सकिन्छ। यो कुरा निजी क्षेत्रमा पनि सुरु गर्न सकिन्छ। त्यसर्थ मान्छेलाई हामीले कसरी मोटिभेट गर्छौँ भन्ने कुरा, पैसा भएर विकास हुने होइन, धनी भएर विकास गर्ने होइन, विकास गरेर धनी भइन्छ। कुनै पनि देश धनी भएर विकास गरेका छैन, विकास गरेर धनी भएका छन्। पोरपरारसम्म हामीले देख्दा देख्दै चीन गरिब थियो, गरिब थियो चीन, धनी भएर विकास गरे होइन। अहिले चीन धनी छ, विकास गरेर धनी छ। त्यसकारण हामीले विकास गर्नुपर्दछ, धनी भइन्छ। धनी हुने बाटो विकास हो, विकासको बाटोबाट धनी भइन्छ। त्यसकारण धनी हुने बाटो लिन, अब पैसा छैन के गर्ने भन्ने होइन, आँट, उद्यमशीलता, आँट, सिप, त्यो गर्यो भने अलिकति हिम्मत, आत्मविश्वास पनि चाहियो, केही गर्न सक्छु भन्ने। गर्दै नगरेर, गर्दै नगर्ने अनि खोइ के गर्ने, केही गर्न पैसै छैन। कुन उद्यमी अहिले धनाढ्य मारवाडीहरूको कुरा सोध्नुहोस्, कसरी आउनुभएको थियो नेपाल, कति पैसा बोकेर आउनुभएको थियो? पैसा नबोकी आउनुभएको थियो। अहिले व्यवसायमा आँट गर्दा धनी भएको छ। विभिन्न व्यावसायिक व्यक्तिहरू, नेवार घरानालाई पनि सोध्नुहोस्, अरू घरानाहरू सोध्नुहोस्, अहिले त अरू घरानाहरू पनि अब व्यापारतिर लागेका छन्। साधारण परिवारपछि घराना हुन्छ, त्यो के भएर व्यापार भएर विकास, काम गरेपछि पैसा कमिएपछि त्यो हुन्छ। त्यसो भएर हामीले व्यावसायिक हुनेतर्फ कसरी आफू पनि नयाँ नयाँ व्यवसायहरूतर्फ कसरी जाने, हामी कृषिमा आधारित छौँ, कृषि आधारित व्यवसायहरू, नयाँ नयाँ कसरी जाने यतापट्टि सोचौँ र यसमा किसान महासङ्घले लिड गरोस् भन्ने मेरो आग्रह हो। अरू कुराहरू म फेरि यो मान्छे, खानेकुरा, कृषि, कृषि व्यवसाय आदिको बारेमा फेरि अर्को कुनै समय भयो भने अर्को पाराले बताउँला। हाम्रो पार्टीका दृष्टिकोणहरू, पार्टीका धारणाहरू फेरि अर्को समयमा थप भनौँला र पोलिटिकल कुराहरू पनि अर्को समयमा भनौँला। आज लामो पनि समय भइसक्यो, अब आज पोलिटिक्स नगरौँ, यतिमै राखौँ। आज किसानै भएर ठिक छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई सम्मानित हुने साथीहरूलाई पनि धन्यवाद, अरू सबै साथीहरूलाई धन्यवाद। तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, तपाईँहरूको उन्नति प्रगति होस्। तपाईँका खेतमा लामा लामा गहुँका बाला लागुन्, खेतमा धानका बाला ठुला ठुला हुन्, तपाईँका गेरौँला ठुला फलुन्, फर्सी ठुला फलुन्, आलु ठुल्ठुला फलुन्, लटरम्मै फलुन्, जे लाउनुहुन्छ भैँसीले गाईले दुध धेरै दियोस्, यही होइन र? तपाईँहरूलाई धेरै धेरै शुभकामना। अब मलाई यहाँ बोलाउनु भयो, आयोजक साथीहरूलाई धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।